यस्तो छ बाटोको हालत, हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तोमा अब खेत रोप्ने कि धान रोप्ने कि गाडी चलाउने, हैन? बाइकहरू पनि हिँड्न त एकदमै कठिनाइ छ। नै तल आएन छ, अड्डिन्छ अड्डेछ। सबैजनालाई नमस्कार। यो चाहिँ घोराही 16 नम्बर वडा बाउन्डाको बाटो हो, तुलसीपुर जानको लागि सर्टकट बाटो। हालत यहाँ यस्तो छ। अनि यस्तोमा कसरी जान्छ गाडी? गाडीको हालत यस्तो, तल कोल्टे परेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। यस्तै झन्डै तल आएन छ, अड्डिन्छ अड्डेछ, यस्तो छ हालत। अनि कहिले बन्ने बाटो, राम्रोसँग बाटो कहिले बनाइदिने? यो यात्रा गर्ने मान्छेहरूलाई दुःख मात्रै। हिजो पनि जेसिबी ल्याएर बाटो बनाइदिएको बाटो हो यो, भाइले फ्रीमा बनिदिएको बाटो हो यो। यही जेसिबी आएर दिन प्रतिदिन यस्तो हिँड्नलाई गाह्रो भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बाइकहरू पनि हिँड्न त एकदमै कठिनाइ छ। अनि यता ठुल्ठुला गाडीहरू यतादेखि आउँदा झन् गाह्रो हुने नै भयो। ठिक छ। तपाईँहरू यस्तो हिलोमा मान्छे हिँड्न त धौ छ, अनि कसरी हुन्छ देशको प्रगति? दुर्गति मात्रै हुन्छ जहाँ पनि यस्तै छ। गुरुजीहरूले उता गाडी निकाल्नलाई कोसिस गरिराख्नु भएको छ, तर पनि अब यस्तै तल गएको छ, जेसिबी आइसकेको छ। बाटो हेरिदिनु पर्यो अलि, कहाँनिर के भएको छ त्यसलाई चाहिँ राम्रोसँग ध्यान दिनु पर्यो भन्ने कुरा हो। काले भाइ, हिजो तैँले बन्दाएको बाटो त फेरि यस्तो भइगएछ त नि। ओहो, नि हिजो बिचरा बाबुले यार भाइले एकदम सेवा गर्यो गर्नु त, तर के गर्ने, एक दिनमै बाटो यस्तो गरिदिन्छन्। गाडीहरू लोड गाडी आउँछन्। अनि हिजो माथि पनि पोल ढालिदिएको छ, अनि बत्ती छैन, 2 दिन भइसक्यो। अनि कतिसम्मको हामीलाई यहाँ अत्याचार भइरहेको छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो भएर बाटोलाई राम्रोसँग मर्मत गरिदिनु पर्यो र क्षति भएको ठाउँहरूलाई एकदमै ध्यान दिनु पर्यो भन्ने कुरा छ। आयो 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 आयो, ल एकदम सजिलै आयो अहिले चाहिँ। ल यस्तो छ बाटोको हालत, हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तोमा अब खेत रोप्ने कि धान रोप्ने कि गाडी चलाउने, हैन? अब बर्खा लागेको छ, बिउ उब्रिएको छ भने त लिएर रोप्दै हुन्छ, पानी चार्न पर्दैन, के गर्नु पर्दैन, पानी पाइन्छ। त्यो भएर बाटो बनाउनु पर्यो। गाडीहरूलाई हिँड्न धौ भयो। अब कहाँ जाने गाडी हो बिचरा, यहीँ अड्डे अड्डी छ, झन्डै पल्टेन, सबै कुराहरू सोधिदिनु पर्यो। त्यही नै हो सबभन्दा। यी हामी हिँड्नै यस्तो गाह्रो भइरहेछ।
लोडवाला आएर खस्नु पर्ने कि अनि त्यो खुलाउनु पर्ने होइन, बल्ल आनन्द आउँथ्यो होइन।
हो नि, हिजो पनि यहीँनिर एउटा डिलक्स बस यस्तो भएको थियो, आज पनि यस्तो भएको छ। पुरै कोल्टे परेको छ, होइन थोरैले बचेछ, तल जान लागेछ। अब जेसिबी हामी बोलाइसकेको छ, अब जेसिबीले तान्छ। अनि यस्तो छ हालत, हिलै हिलो, खाल्टाखुल्टी। अनि।
धानबारीमा पुग्यो भने बर्बाद छ।
त्यहाँ यही हिलोबाट हाल्नु होला, अन्त गाडिदिन्छ फेरि।
फेरिसम्म बनाइन्छ केटाहरू आउँछन्।
खै।
यो एक गिलास।
यता आउने, यता गाडी झर्छ अब तल।
दब्दैन कि बेटा, हावाले होइन त्यो।
बिचको भागले छोइआएको के, त्यो भएर यो।
बस बस। यो दब्दैन क्या।
खै हावा कम भयो भने सिधै लट्किन गयो।
यताबाट, यता साइडबाट, यता साइड।
हजुर।
तलतिर चिप्लिन थाल्यो भने के गर्ने, तान्ने भट्टै
नतान्ने, चिप्लिन लाग्यो भने
हेर्नु होला है।
हल्का आउनु होला, चिप्लिनु होला खालि। स्टिरिङ कटै नकाट्नु होला है, जस्ता त्यस्तै छोड्नु।
ल।
आयो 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 आयो, ल एकदम सजिलै आयो अहिले चाहिँ। ल ल, अब चाहिँ हामीले गाडी निकालिसकेका छौँ।
बोरी खनिनु यार, निस्कियो।
अँ के सजिलै निक्लिन्छ।
तर यति सजिलो गरेर निस्क्यो भनेर सोचेको थिएन मैले।
सोचेको थिएँ मैले, कहाँ यो त तलतिर लत्रिन्छ जसमा निक्लिनु।
त्यही यताउति फाल्दालाई टोक्छ पऱ्यो नि त गाडी।
मेहनत गरे फल
चिपिन्जेल कति
ल काले भाइ ठिक छ?
ठिक छ। म पनि निस्केला भनेर सोचेको थिइनँ यार भाइ।
अनि त्यो अगाडि यतातिर खन्यौँ नि हामीले धेरै, त्यो भएर स्वाट्ट आयो क्या।
हावा पनि कम भयो।
हावा पनि कम भयो झन्।
चिप्लिन्न।
ल अब तपाईँ हेर्न सक्नुहुन्छ कहाँ गएको थियो यो गाडी भन्ने कुरा है।
त्यत्रो दबेर बसेको
गे
चिप्लिन त यहीँ सन्चेको छ नि तल
यसरी गएको छ तल यार,
त्यसले चाहिँ यो दिमिन्जेल छोयो अनि यहाँ दानामा चढिसक्यो कि त्यही भएर ट्याक्क निस्क्यो क्या।
अलिकतिले मिस्टेक भएछ।
तपाईँसँग के मोबाइलमा क्युआर छ?
बाटोको हालत हेर्न सक्नुहुन्छ तपाईँहरू। यतातिर भर्खर एउटा गाडी निकालिदियो, अर्को गाडी हाल्दैछ। अब खाली गाडी रहेछ, खाली रहेछ, खाली भएर गएको, नत्र त यस्तो स्पिड गएर यहाँ दब्या भए बाटो पनि बस्छ। अब चाहिँ अब भाइले यसो बाटो समाइदिनु लाग्छ।
अब यस्तो खाल्टाखुल्टी भइसक्यो, के गर्ने? जान्छ जान्छ। यताबाट लग्नुहोस्, यताबाट हिलोबाट लग्नु के, यहाँबाट जान्छ नि गाडी। आफ्नो गाउँ आफै बनाऊ होइन, के गर्नु त अब, सरकारले हेर्दैन।
होस् नि, उहाँ तल गएर गराइदिए हुन्थ्यो नि।
पछाडि पछाडि पछाडि।
जान्छ जान्छ, उता हाल्नु, ऊ त्यो लिकबाट हिँडेको लिक यो हो क्या। हिला त यहाँ झन् दब्छ यो माटो भएको हालेर। अहिले यता बनिसकेको यता हाल्नु नि।